शङ्ख फुक्नेले पनि उही पेटै पाल्न शङ्ख फुक्या हो, पञ्चबाजा फुक्नेले पनि उही पेटै पाल्न पञ्चबाजा फुक्या हो। शङ्ख फुक्ने चाहिँ शुद्ध भयो, पञ्चबाजा फुक्ने अशुद्ध कसरी भयो?
नेपाली भागवत बनाउनु पर्यो। मथुरा वृन्दावन गोकुलको मात्रै वर्णन होइन। 47 अहिले नै मिल्यो भने 4700 रोपनी जग्गा भएको हाम्रो जग्गा, अहिले हामीसँग 47 आना पनि जग्गा छैन। अपराध हो यो, घोर अन्याय हो यो, घोर दबाब दिएको हो। यसो गर्न पाइँदैन र यसो गर्नु हुँदैन। योहरूको गोरखनाथ योगीहरूको अलिकति अपमान राज्यले गरेको रहेछ। दरबार घरबार कोही पनि भएन। अब राष्ट्रगुरु योगी नरहरिनाथ जस्तो व्यक्तिलाई जेल हालियो यहाँ, थुना दुईचोटि जेल पर्यो।
के कारणले थुनियो, के कारणले देखाएर थुनियो?
अब मैले त त्यो मथुराको सबै वर्णन तपाईँहरू गर्नुहुन्छ, मथुरा गोकुल वृन्दावन सबैको वर्णन गर्नुहुन्छ, अन्य क्षेत्रको वर्णन भन्ने कुरा शून्य गर्नुहुन्न,
नेपालका क्षेत्रको वर्णन त्यसरी व्यापक रूपमा गरिएन।
गरिएन होइन।
अनुसार त्यो प्रहलादको प्रसङ्ग सल्यानटारमा छ, त्यो ठाउँको चाहिँ नि पुरातात्विक खोजी हुनुपर्दछ र त्यसलाई चाहिँ एउटा प्रहलादको जन्मस्थलीको रूपमा विकास गरेर त्यसलाई एउटा धार्मिक पर्यटनको रूपमा विकास गर्नु पर्यो भन्ने तपाईँको माग हो।
कल्याणटारो अब सुन्नु, अब सुन्नु। र यहाँ बसेर अलिकति योगीजी बस्दाखेरि राजा महेन्द्र आउनु हुँदो रहेछ र योगी त सल्लाह गर्नु दैनिक जस्तो आइरहनु। गो भनेको धातु, त्यसको रक्षा गर्ने, गो रक्षे, गो धातुको रक्षा गर्ने, नाथ भनेको मालिक अथवा स्वामी। यस कुरालाई चाहिँ यसरी बुझ्नु पर्यो।
यो भन्छन् नि गुरु महाराज, जुन जोगी आए पनि कानै चिरेका भन्नुको यो यसको पछाडिको रहस्य के हो?
एक पूर्व एउटा इतिहासलाई, एउटा प्रकृति इतिहासलाई पनि हामी बुझ्न सक्दछौँ। यहाँ स्वस्थानीको कथा अनुसार देव र दानवको जुन लडाइँ भयो, त्यो लडाइँमा देवताहरूले लडाइँ हारे, दानवहरूले जिते र देवताहरू भागेर पशुपति क्षेत्र मृगस्थलीको श्वेतमान्तक जङ्गलमा आएर लुकी छिपी बस्नुभयो भन्ने जुन हामीले स्वस्थानीको जुन कथामा पढेका छौँ। र त्यो समयमा गुरु गोरक्षनाथले चतुर्भुज आसन, बनकालीको आसनमा यो चाहिँ मूर्ति बनाइएको छ। चारवटा हात छैन होइन, त्यसमा वेद पनि गुरु महाराजकै हातमा छ। र यो चतुर्भुज आसनमा आएर बनकालीमा आसन जमाउनु भयो। र अनिखेर मनसा योगीहरूलाई यसरी शरणमा होल्नुभयो। सागादेखिका लस्कर बनेपा सागादेखिका जोगीका लस्कर आएका आइछन्, उता थानकोटदेखिका धाइनदेखिका लस्कर आएका आइछन्, यता उत्तरबाट त्रिशुलीबाट यो आइरहेका छन्, यता दक्षिणतिर दक्षिणबाट पनि दक्षिणकालीको बाटोबाट पनि जोगीहरू आइरहेका छन्, सब कान्छीले जोगी आएका छन्। ती सारा त्यसरी जोगी आएर देवताहरूलाई घेरेर दानवहरूलाई ती जोगीहरूले बचाए। र अनिखेर यहाँका बासिन्दाले त्यतिखेर भने, जोगी आए जोगी आए जति जोगी आए कानुन चिरेका भनेर यहाँका बासिन्दाहरूले त्यतिखेर यस शब्दलाई, यो शब्द प्रकट गरे भनौँ न होइन, यो शब्द प्रकट गरे भन्ने बुझाइ छ मेरो।
जस्तै देखिन्छ नि, जस्तै रामानुजाचार्य सम्प्रदाय होस् या तपाईँको निम्बार्काचार्यको सम्प्रदाय होस् अथवा शङ्कराचार्यको सम्प्रदाय होस्, विभिन्न गुरुकुलहरू छन्। ती गुरुकुलहरूमा पठन पाठनहरू भइरहेको छ, वेद मन्त्र उच्चारणहरू भइरहेका छन्। अब हाम्रो बागेश्वरीमा एउटा गुरुकुल छ, बागेश्वरीमा देवघाटमा, र यस्तै जिल्ला जिल्लाहरूमा नाथ सम्प्रदायको बारेमा सिकाइनुपर्ने हो, किनकि राष्ट्रको गुरु गोरखनाथ, हाम्रा पैसाहरूमा पनि गुरु गोरखनाथको नाम हामीले भेट्छौँ, डलरमा पनि त्यो जुन झ्याक भन्छ त्यसमा पनि गुरु गोरखनाथको नाम छ। यो गुरु गोरखनाथको बारेमा, बृहत आध्यात्मिक परिषदको बारेमा योगी नरेन्द्रनाथले डोराएको त्यो एउटा शैक्षिक पाटो जुन थियो, एउटा विद्वत्तापूर्ण, एउटा विद्वत्पूर्ण जुन एउटा पाटो थियो, हजुर त स्वयं योगीजीसँग बस्नुभएको, कता कता हजुरलाई कमी खल्छै खल्दैन अहिले?
मलाई यस कुरो कस्तो लागेको छ भने मेरो आफ्नो अनुभवमा 12-13 वर्ष जस्तो योगीजीको सङ्गत पनि भयो र 18 वर्ष मृगस्थलीमा बसेर आश्रमको सेवा गरेर बसेँ होइन। अब यो कुरोमा के देखिन्छ भनेदेखि अब यो कालखण्डलाई दोष दिउँ अथवा दोष कसलाई दिउँ कसलाई नदिउँ। जस्तै जम्मा काठमाडौँको 3 सहरमा हाम्रा जमिनहरू नाथ सम्प्रदायको गुरुको जमिन 4700 रोपनी जग्गा है। त्यो 4700 रोपनी जग्गा हाम्रो थियो र त्यो आम्दानीहरू सबै अब किसानहरूले आदि माने बटैया भनौँ न, आदि आदिमा चाहिँ खेती गरेर ल्याएर बुझाउँथे अरे। र त्यो खर्चबाट अनिखेर 200-400 जनाको भण्डार सब दिन चल्ने, गुरुकुल शिक्षा पनि खोल्न पाउनु सक्ने त्यस किसिमको अवस्था रहेछ। र यो 1980-81 यस्तै सम्मतमा चाहिँ अनि यो हाम्रो आश्रम कहाँ रहेछ भने यो इन्द्रचोकमा जति इन्द्रचोक भन्ने जति पनि जग्गा हो, भूमि हो, त्यो सबै जान्छ अरे गुरु महाराजको हाम्रो अथवा हाम्रो भन्नु रहेछ, नाथ सम्प्रदायको रहेछ गुरु महाराजको। र पिरपाटीमा पिर महन्त बस्ने र अनिखेर काष्ठमाण्डप त्यो चार गणेश मन्दिरमा त्यहाँ बसेर साधुहरू त्यहाँ सञ्चालन गर्ने र इन्द्रचोकमा मन्दिर बनाएर अनिखेर त्यहाँ पूजाआजा हुँदो रहेछ। त्यहाँ 7 घर 9 चोक, त्यहाँका जो इन्द्रचोकका 9वटा जुन चोक छन् त्यो 9 चोक सबै पहिले चाहिँ अब हाम्रै रहेछ त्यो। र त्यहाँबाट अब के अवस्था आयो अनि त्यहाँबाट योगीहरूलाई हटाएर चाहिँ अनि मृगस्थलीमा चाहिँ ल्याएर चाहिँ साधुहरूलाई योगीहरूलाई राखेका रहेछ। र त्यहाँ एउटा पुजारी मात्रै राखेको रहेछ, गुठी व्यवस्थाले त्यहाँ अवस्था गरेछ। त्यहाँबाट के बुझिन्छ भनेदेखि योगीहरूको, गोरखनाथ योगीहरूको अलिकति अपमान राज्यले गरेको रहेछ भन्ने कुरो मैले आफ्नो चाहिँ महसुस, आफ्ना कुरामा यो कुरा चाहिँ मैले महसुस गरेको छु। अनि अब कालान्तर बित्दै आयो, अब हाम्रो राष्ट्रगुरु योगी नरहरिनाथ है, योगी नरहरिनाथ उहाँ एउटा चाहिँ सिद्ध महापुरुष हुनुहुन्छ, उहाँले गर्न नचाहेको केही पनि होइन। संस्कृति विश्वविद्यालय पनि त दाङमा खोलेकै हो होइन। विद्या अगाडि नबढाउँ नपढाउँ भन्ने भावना राखेको होइन, एकदम गर्न खोजेको, समर्पित भएर गर्न खोजेको यो देशको लागि। अब उहाँ नै एकै ठाउँमा बसेर मात्रै जाइन्थ्यो गरी बस्ने विचार उहाँको थिएन। किनभने उहाँलाई धेरै अनुसन्धान गर्नु परेको थियो, धेरै कुराहरू खोजेर यो समाजलाई छोडेर उहाँले जानु परेको थियो यो समाजको लागि। त्यस कारणले उहाँ एक ठाउँमा बस्न सक्नु भएन, हरेक ठाउँमा जाने, कुटीमा लगाउने, धर्म कर्महरू गर्ने, आफ्ना अनुसन्धानहरू गर्ने, खोजी गर्ने आदि इत्यादि सबै नै विषयमा उहाँ चाहिँ एकदम जिज्ञासु हुनुहुन्थ्यो। र एक थलामा गएर एक ठाउँको चाहिँ एउटा विद्यालयको चाहिँ कुरेर उहाँ बस्नु भएन। अनि त्यस पछाडि त्यो सम्पत्तिलाई चाहिँ संरक्षण गर्ने एउटा उत्तरदायित्व भएको, वहन भएको व्यक्ति पनि त्यहाँ अलिकति नभएकै बुझिन्छ, त्यो कमजोर नै बुझिन्छ। नाथ सम्प्रदाय, नाथ योगीहरू, नाथ योगी भएर कानमा कुण्डल लगाइसकेपछि यो आफसे आफ अब यो गुरु महाराजकै नै अब कृपा होला, उहाँकै भाव हामीमा अंश आएको होला, त्यही भाव आएको होला। राष्ट्र र धर्मप्रति धेरै चिन्तित हुन्छन् नाथ योगीहरू। उनलाई धर्म पनि अलिकति यताउति हुनु हुँदैन र राष्ट्र पनि यिनीहरू धेरै देशको माया गर्छन्। यिनीहरू सोझै नजानु केही पनि, माने गर्न केही पनि नसकुन्, तर उनीहरूमा चिन्तित हुन्छन् धर्म र राष्ट्रप्रति उनीहरू आत्मादेखि वफादारी इमान्दारी हुन्छ। यो कुरो मलाई पनि आफ्नो पनि महसुस भएको कुरो हो। र अनि योगीजीले मुख्य कुरो साथ पाउनु भएन है। अब योगीहरू हाम्रो नाथ सम्प्रदायको भाव कस्तो छ भने वैदिक साम्यवाद, पुरै वैदिक साम्यवाद होइन, वैदिक साम्यवाद। अब हाम्रो वैदिक साम्यवादीमा चाहिँ विचार नै त्यही बुझिन्छ हाम्रो पनि अब अलिकति आफ्नो अनुभवमा। त्यो हाम्रो वैदिक साम्यवादलाई मान्ने अहिलेको समाजमा को छ? दरबार घरबार कोही पनि भएन। अब राष्ट्रगुरु योगी नरहरिनाथ जस्तो व्यक्तिलाई जेल हालियो, यहाँ उनीहरू दुईचोटि जेल पर्यो।
के कारणले थुनियो, के कारणले देखाएर थुनियो?
अब मैले यही नै भने वैदिक साम्यवादी योगी, अब यसको त विरुद्ध त तपाईँ पनि विरुद्ध गर्नुभयो, अर्कोले पनि विरुद्ध गर्नुभयो, अर्कोले पनि विरुद्ध गर्नुभयो है।
जस्तै योगीजीले भन्नुहुन्थ्यो सन्यासी भइसकेपछि, जनै पनि फालिसकेपछि, टुप्पी पनि फालिसकेपछि जाति विभेद गर्नु हुँदैन, सबैलाई वेद पुराण पढाउनु पर्छ भनेर उहाँले आफै त्यसो समावेशी गुरुकुल पनि चलाउनु भयो। देवघाटमा बसेका गेरु वस्त्रधारी टुप्पी पनि उडाएका अनि जनै पनि फालेका, तर जाति विभेद गर्नेलाई के सन्यासी भन्न मिल्छ?
मिल्दैन, यो त हुँदै होइन। यो कुरो त हुँदै होइन। अब कुरो मुख्य कुरो के छ भन्नु होला भने वेद भनेको के हो? केलाई चाहिँ वेद भन्ने हो होइन र?
हजुर
वेद भनेको एउटा वृक्ष मात्र होइन।
होइन, जस्तै मैले हजुरलाई प्रसङ्गमा ल्याउँछु, म हजुरको व्याख्या पछि सुन्छु। त्यो अरू गुरुकुलहरूमा योगीजीको गुरुकुल बाहेक त्यहाँ के पनि हुँदो रहेछ भने योगीजीको गुरुकुल छ बागेश्वरी महादेव घाटमा, अनि त्यहाँका पण्डितहरूको मुखबाट मैले के सुनेको छु भने त्यहाँ त झोलेनी पर्छ, त्यहाँ गएर ब्राह्मण भोजन गराएर पितृ तर्दायन, त्यो भएर त्यहाँ गएर चाहिँ नि दिनु हुँदैन भनेर एक किसिमबाट एउटा सामाजिक बहिष्कारमा परेको जस्तो देखिन्छ त्यो गुरुकुल।
अब हामीले यस्तो कुरो अब तल्लो स्तरको कुरो गरेर साम्प्रदायिकताको कुरो गर्न अलिकति सुहाउँदैन पनि, मिल्दैन पनि होइन।
हो
अब हुनुपर्ने दसौँ कुरो हो। मैले अघि नै भने अब हामी नाथ सम्प्रदाय भनेका चाहिँ वैदिक साम्यवादी हौँ।
हो
वेद सबैले पढ्नुपर्छ होइन।
हो।
वेदमा भेद छैन भने अब हामीमा के को भेद छ यहाँ होइन? जब हामी भेद गर्छौँ भने त हामीले वेदलाई नै मानेनौँ नि त, फेरि कसरी वेदलाई मान्ने?
सन्यासीले त जातीय छुवाछुत गर्न मिल्दैन होला।
अब यिनीहरू कुरो के छ भन्नु होला भने उहाँहरू भनेको चाहिँ हाम्रोभन्दा पछिको सम्प्रदाय हुनुहुन्छ है। उहाँहरू सबै शाखा शाखाबाट प्रशाखा यसरी चाहिँ उहाँहरूको विकास भएको छ। हाम्रो चाहिँ जुन सुरुमा जुन थियो त्यही नै छ, जस्तो छ त्यस्तै नै छ, त्यो परिवर्तन हुनेवाला चाहिँ छैन है।
छैन,
अब अन्यहरू चाहिँ अब भनिगयो नि, अब लोभ पनि छ, माया छ, मोह छ, सारा कुराले घेरेको छ होइन। सबै कुरो सुविधा नलिनु त्यो म चाहिँ भन्दिनँ होइन।
सुविधा लिनुपर्छ।
सक्षम छु म यदि भने मैले किन नलिनु होइन, म सक्षम हुनुपर्छ होइन।
हो हो, राम्रो कुरा हो,
यसको अर्थ के भने आवश्यक पर्छ भने हेलिकप्टर पनि चल्नुपर्छ,
पर्छ।
विषय अनुसार समय रिल्याक्स मस्तीमा होइन होइन।
हो
त्यहाँ कि मलाई जान जरुरत नै पर्यो, अब कि मेरो त्यहाँ आवश्यकता छ, किनभने त्यहाँ मैले कर्म उठाएको छु, मलाई अहिले 1 घन्टा अगाडि पुग्नु पऱ्यो भने ठिक छ, मसँग सक्षम छु भने जाउँ हेलिकप्टर, त्यो अपराध लाग्दैन।
हो हो।
मस्ती उडाएको मात्रै एउटा अपराध लाग्छ होइन। ती कुराहरू अब यो सबैलाई अहिले आलोचनात्मक रूपमा चाहिँ नजाउँ होइन। फलानाको यो धर्म, यसको धर्म, यसको यो धर्म, यसको यो,
जस्तै बाबा के देखियो भने पछिल्ला केही घटनाहरू कस्ता छन् भने गुरुकुलमा दलितहरू भर्ना हुन जाँदै गर्दाखेरि फिर्ता गराइएको रेकर्ड छ। अब यसलाई के भन्नुहुन्छ तपाईँ?
मैले अघि नै भने यो घोर अपराध हो, यो घोर अन्याय हो, यो घोर दबाब दिएको हो। यसो गर्न पाइँदैन र यसो गर्नु हुँदैन। नेपालमा जन्म लिएका बालिका सबैले एउटै बेन्चमा बसेर वेद पढ्नुपर्छ र एउटै भान्सामा बसेर खानुपर्छ।
हो महादेव,
नेपालमा जन्मेका बालिका जात र भातको कुरा छैन।
छैन
स्वयं भगवान्ले जात र भात छुट्याउनु भएको छैन होइन। कि छुट्याउनु भएको छ? छुट्याउनु भएको छैन भने अब हामी चाहिँ जात र भात छुट्याएर त सानो होइन त ठुलो भन्छु भने हामी जति मूर्ख यहाँ को छ?
छैन छैन छैन। जस्तै यहाँ विभिन्न धार्मिक धर्मका नाममा सङ्गठन खोलेर धर्म सकियो संस्कृति सकियो भनेर खुब हल्लाखल्ला हुन्छ
धर्म मार्ने नै यिनीहरू हुन् सही अर्थमा भन्ने हो भने होइन।
सङ्घ संस्थाहरू।
कोही पनि व्यक्तिहरू धर्म भन्ने कुरो हामीसँग केही पनि छैन। हामीले त भगवान्ले संरचना गर्नुभएको जुन धर्म हो, जुन विधिबाट हामीले भगवान्लाई पुकारा गर्नुपर्ने हो, त्यो कुरो हामीले धारणा गर्ने हो क्या
हाम्रो धर्म सनातन हो कि हिन्दू हो?
होइन। हामी हिन्दू त हुँदै होइनौँ, हामी वैदिक सनातन हौँ। विश्व वैदिक सनातन छ, विश्व वैदिक सनातन छ, विश्व वैदिक सनातन हुनुपर्छ। हिन्दू भन्ने कुरो चाहिँ त्यो आफ्नो ठाउँमा छ, त्यो इन्डियामा छ।
हजुरले भन्नुभयो पुराणहरूमा मनुस्मृतिहरूमा कता कता घुसपैठ गरिएको छ, हुने नहुने कुराहरू लेखिएका छन्, यो चिन्तनबाट आएको कुरा हो।
अब यो विषयलाई भन्ने हो भने अब म वेदै नपढेको मान्छेले भागवतका कुरा काट्न त नसौला सुन्नेको लागि, तर अनुभवको लागि म के भन्छु भने नि, जो भागवत भागवत भन्नाले भागवत सूक्ष्म भागवत पनि छ होइन, स्थूल देखिने भागवत पनि छ होइन।
हजुर
स्थूल देखिने भागवत भन्नाले भगवान्ले यहाँ प्रकट भएर अवतार लिएर गरिएको लीला र कर्महरू होइन र, यो न हो मुख्य भागवत। हाम्रो चार वेद अन्तर्गत पर्यो यो कुरो होइन, यहाँको चाहिँ। अब तपाईँको यहाँ म यो के भन्छु भने मैले एक दुई ठाउँमा भागवत सुन्दछु, प्रेम लाग्छ, केही कुरा सुनेर पनि जानिन्छ। भागवत भनिन्छ पृथ्वीलाई पानीले डुबाएर पृथ्वीको उद्धार गर्नुभयो भगवान्ले वराह अवतार लिएर भनेर तपाईँहरू चाहिँ भागवत भन्नुहुन्छ। त्यो ठाउँ कहाँ हो, त्यो ठाउँको परिचय दिनुहुन्न। त्यतिखेरका ऋषिमुनिहरूको पोथी कस्ता थिए त्यो पनि तपाईँहरू भन्नुहुन्न। अब म तपाईँहरूलाई नै भन्छु, अब तपाईँहरूलाई पण्डित भएको नाताले, भागवत भन्ने नाताले म तपाईँलाई नै भनिहाल्छु होइन। एउटा कुरो त्यो कुरो छ। अर्को कुरो हाम्रो भागवतको कथामा भक्त प्रहलादको जुन कथा मिठो पनि लाग्छ।
भक्त प्रहलादको जुन प्रसङ्ग छ त्यो नेपालमै भएको हो भन्ने तपाईँको तर्क छ।
अब सुन्नुहोस् त, त्यो भक्त प्रहलादको जो कथा छ त्यसमा भगवान्ले नृसिंह अवतार लिनुभएको र हिरण्यकशिपुलाई वध गरेको यी सारा कुराहरू तपाईँहरू भागवत कथामा भन्नुहुन्छ। त्यो ठाउँ कहाँ हो त्यो चाहिँ त्यो पनि भन्नुहुन्न होइन। अब यही दुईवटा कुरा भयो होइन। अब अर्को कुरो भागवत तपाईँहरूमा दामोदरको कुरो गर्नुहुन्छ। दामोदर कुण्ड नेपालमा छ, दामदाले बाँधेको हुनाले दामोदर नाम रह्यो भनेपछि दामोदर भन्नाले अब त्यसको इतिहास खोइ, त्यसको कुरो भनिँदैन, त्यो एउटा कुरो हो। अनि तपाईँहरू भारतमा के भन्नुहुन्छ भनेदेखि जति पनि आजभन्दा 5000 वर्ष अगाडि भगवान् कृष्णले अवतार लिएको थियो भगवान्ले मथुरामा, त त्यो मथुराको सबै वर्णन तपाईँहरू गर्नुहुन्छ। मथुरा, गोकुल, वृन्दावन सबैको वर्णन गर्नुहुन्छ, अन्य क्षेत्रको वर्णन भन्ने कुरा शून्य गर्नुहुन्न,
नेपालका क्षेत्रको वर्णन त्यसरी व्यापक रूपमा गरिएन
गरिएन होइन। भनेपछि यसको अर्थ अब के हो त, किन नगरिएको होइन? अब जस्तै म भन्छु भगवान्ले चाहिँ समुद्रबाट पृथ्वीलाई उद्धार गर्नु हाम्रो बाराह क्षेत्र भन्ने मान्यता छ।
छ,
त्यो बाराह क्षेत्र नेपालको यो भूमि यस्तो भनेर त्यो भागवतमा किन पढिँदैन, भक्तलाई किन सुनाइँदैन
भागवतमा लेखेकै छैन यसरी विस्तृतमा।
होइन? अनिखेर अब भक्त प्रहलाद भनेका तपाईँका हाम्रो धादिङ सल्यानटार त्यो हिरण्यकशिपुको राज रहेछ त्यो समयमा होइन। त त्यहाँ भक्त प्रहलादमा तपस्या गर्न जाँदाखेरि मार्न गए। अब होइन, मैले त सुनेको कुरो भन्दैछु, तपाईँहरूले त पढेको कुरो हो यो। अब आदि यी कथाहरूमा त्यो ठाउँ कहाँ हो त भन्दा हाम्रो धादिङ जिल्लाको सल्यानटार फटिखम्बा भन्ने ठाउँ रहेछ।
ठाउँको नाम नै फटिखम्बा।
फटिखम्बा त्यो ठुलो चट्टान, पत्थरको ठुलो चट्टान खम्बा होइन। त्यो कहाँ यही खम्बा छ, त्यो खम्बा नै विस्फोटन भएका ठुला ठुला पत्थर वरिपरि लडेका छन्, ठुला ठुला छाँट परेका छन्।
हजुरको भनाइअनुसार त्यो प्रहलादको प्रसङ्ग सल्यानटारमा छ। त्यो ठाउँको चाहिँ नि पुरातात्विक खोजी हुनुपर्दछ र त्यसलाई चाहिँ एउटा प्रहलादको जन्मस्थलीको रूपमा विकास गरेर त्यसलाई एउटा धार्मिक पर्यटनको रूपमा विकास गर्नु पर्यो भन्ने तपाईँको माग हो।
सल्यानटार हो। अब सुन्नुहोस्, र त्यो त्यहाँ अब होलिकालाई दहन गरेको ठाउँ छ, आँगन लागेको हुनाले होइन।
हो, आगन्तुक।
अब नृसिंह अब त्यो उसलाई त हिरण्यकशिपुलाई चाहिन्छ गरी मारेको हुनाले त्यहाँ चाहिँ अब रगतको नदी बग्यो होइन। नृसिंह नदी नाम रहेको छ त्यहाँको, त्यो नदीको पानी अहिले पनि मान्छे त्यहाँका मान्छे खाँदैन हो कि होइन।
हजुर,
भनेपछि हाम्रा यी कुराहरू किन यसरी चाहिँ लुके होइन, यो लुक्नु नहुने थियो नि, यो कुराहरू लुक्यो
दामोदर कुण्डको बारेमा नभने, पुलस्त्य पुलाश्रमको बारेमा प्रचार नहुने, त्यहाँ कसैले धाम नबनाउने,
भनेपछि अब मेरो चाहिँ यसमा के भनाइ छ भने अब नेपालका जो संस्कृति विद्वानहरू हाम्रो देशमा विद्वान कम छन् भन्ने कुरो म मान्दिनँ। हाम्रो देशमा प्रशस्त मात्रामा विद्वानहरू हुनुहुन्छ। तर अब म उहाँहरूलाई के अनुरोध गर्छु तपाईँहरूलाई भनेदेखि अब नेपाली भागवत बनाउनु पर्यो। मथुरा वृन्दावन गोकुलको मात्रै वर्णन होइन, होइन। हिरण्यकशिपुको जन्म कहाँ हो, प्रहलाद भनेको को हो, त्यो ठाउँ के हो, त्यहाँको इतिहास के हो होइन।
रावणको जन्मथलो कहाँ हो,
यी कुरा सारा कुराहरू हाम्रो नेपाली भागवतमा लेखिनु पर्यो। र अब हाम्रा नेपाली जनताले आफ्नो भागवत पनि सुन्न पढ्न पाउन्।
हजुर उता मुक्ति क्षेत्रमा बस्नुभयो गारखोलातिर। अब त्यहाँको एउटा तान्त्रिक महत्त्व, त्यो ठाउँको एउटा धार्मिक महत्त्व, सांस्कृतिक महत्त्व कसरी हेर्नुहुन्छ? त्यता पुलस्त्य पुला आश्रमको जुन तपस्थली छ, कपिल मुनिले तपस्या गरेको तपस्थली पनि म्याग्दीमै छ, जड भरतले तपस्या गरेको ठाउँ पनि त्यहीँ छ, राजा भरतले आएर गणेश्वरमा आएर तपस्या गरेको मृग भएर फेरि त्यहाँ कालान्तर पर्वत छेउछाउमा घुमेको कथा पनि हामी भागवतमा पढ्छौँ। अब त्यो ठाउँमा हजुर बसेर तपस्या गर्दै गर्दाखेरि कस्तो किसिमको अनुभूति हजुरले प्राप्त गर्नुभयो?
एउटा के छ भने हाम्रो पृथ्वी एउटै छ तर एकै किसिमको छैन। त्यो भूमि भनेको संसिद्धम स्वयं सिद्ध भूमि हो। यहाँ कर्म गर्नु मात्रै पर्छ, यहाँ सिद्धि हुँदैन कि भन्ने पनि तर्कै छैन है। त्यो भूमि हो। तर त्यहाँ तपस्या चाहिँ कसले गरेका छन् भनेदेखि त्यहाँका मगर जातिले मात्रै गरेका छन् तपस्या।
म्याग्दीमा
म्याग्दी जिल्ला भनेको यस्तो जिल्ला हो, त्यो मगर जातिको बस्ती हो। त्यहाँको तपस्या दान जे गर्नु परेको छन् मगरले गरेका छन्, अरू कसैले पनि गरेका छैन।
जस्तै अब म्याग्दी जिल्लामा जुन हामी सप्तऋषिलाई तर्पण दिने बेलामा पुलस्त्य पेताम पुलस्त्य पेताम भन्छौँ, त्यो म्याग्दीबाट बेनी बजारबाट लगभग 11-12 किलोमिटर माथि तपाईँको चाहिँ पुलाचौर भन्ने ठाउँमा पुलस्त्य पुला आश्रम छ, जसको वर्णन गणेश्वर त तल फेदीमा भयो, पुलस्त्य पुला आश्रम माथि भयो, माथि पुला आश्रम।
गलेश्वर गलेश्वर ए माथि हुन्छ।
त्यो पुलस्त्य पुला आश्रम जस्तो ऐतिहासिक ठाउँमा पुग्नलाई एउटा पिच बाटो समेत छैन, के भन्नुहुन्छ तपाईँ?
अब यहाँ के कुरो छ भन्ने होला भनेदेखि पहिलो कुरो देशका जसले राज्य चलाएको छ त्यसलाई यो पुरानो हाम्रो संस्कृति नष्ट पार्नु छ। एक नम्बरमा सिद्ध्याइदिनु छ, उडाइदिनु छ एक नम्बर। दुई नम्बरमा अर्थतन्त्र भ्रष्टाचार गरेर सबै सिद्धिया छ, के का पैसा त खर्च गर्ने।
त्यही म्याग्दीमा राजा रौगणलाई कपिल मुनिले साङ्ख्य दर्शनको उपदेश दिएको भन्ने एउटा प्रसङ्ग आउँछ। त्यो क्षेत्र पनि त्यही म्याग्दीमा गणेशभन्दा माथि छ। मुक्तिनाथ आउने जति पनि तीर्थयात्रुहरू हुनुहुन्छ ती तीर्थयात्रुहरूलाई यदि त्यो कपिलाश्रम र पुलस्त्य पुलाश्रममा लिएर जान सक्ने हो भने हाम्रो जुन एउटा टुरिज्म सेक्टरबाट हुने जुन एउटा आम्दानी छ र त्यसबाट हुने जुन एउटा सामाजिक विकास छ त्यसमा धेरै प्रभाव पर्थ्यो। अब कपिलाश्रम, पुलस्त्य पुलाश्रम जस्ता धार्मिक संस्थाहरूको विकास गर्नको लागि नाथ सम्प्रदाय नै अगाडि बढ्नुपर्छ जस्तो लाग्दैन हजुरलाई?
यहाँ कुरो के छ भनेदेखि यो नाच सम्प्रदाय नै अगाडि बढ्नुपर्ने हो, पक्का कुरा हो। तर अहिले नाच सम्प्रदाय अब के भनौँ, हाम्रो त अहिले त सडक छाप छौँ हामी। 47 अहिले नै मैले भने 4700 पनि जग्गा भएको हाम्रो जग्गा अहिले हामीसँग 47 आना पनि जग्गा छैन। जहाँ नाथ योगीको जग्गा छ त्यहाँ अहिलेका पार्टीका सरकारहरूले हडप गरेका छन्। यही हो जग्गा हो, यो जग्गा एउटा त्यो उठेर त्यो दिमाग सक्नुहुन्छ, हर्पिएको जग्गा हो त्यो।
उता जग्गा
उठ्यौँ म त्यहीँ तपाईँले देख्नुहुन्छ।
हामीले हेऱ्यो भने गफरे गफरे देखियो नि मुभिङ गर्दै।
यो हर्पिएको जग्गा यहाँ त्यता आएर हेर्नु, यो रङ्गी चङ्गी जो बनिरहेको छ यो जग्गामा, यो यस आश्रमको यही जग्गा हो। हाम्रो लाल पूर्जा यहाँ पुरा छ सबै है, आश्रमको जग्गा हो।
यो आश्रमकै जग्गा हो यो।
मैले के भनेको भने देश वेद विद्यालय बनाएर चाहिँ बालबालिकाहरूलाई वेद पढाउने भनेर चाहिँ मैले प्रस्ताव राखेको थिएँ। त्यो कुरो स्वीकार नगरेर जबरजस्ती यो चाहिँ
बाबाजीले आफ्नो यो आश्रमको ठाउँमा गुरुकुल चलाउन चाहनुहुन्थ्यो, त्यो पनि समावेशी गुरुकुल।
है त्यो दिन रोके, त्यो रोकेर जबरजस्ती यो चाहिँ एमाले पार्टीको जाइन्देको चाहिँ सक्रियतामा भनौँ न उयो छ यहाँको नेता, र उसले चाहिँ यो जबरजस्ती चाहिँ यो चाहिँ बनाएको छ।
तर त्यो
र यसमा मेरो मन्जुर केही पनि छैन।
भोलि यसलाई ट्रस हालेर यसलाई आश्रमकै भवनको रूपमा पनि प्रयोग गर्न सकिएला नि।
अब हेर्नु सरकारले के गर्ला, अब जनप्रतिनिधिहरूले के गर्ला, अब हामीले लडाइँ लड्ने कुरो आएन, मुखले भन्नेसम्मका कुरा हुन्। अब के गर्छन् हेर्नु।
समग्रमा यो हाँडी गाउँको यहाँ योगी नरेन्द्रनाथ गुरु महाराजले गरेको विषयमा हजुरले यो अलिकति हामीलाई घुम्दै यसो बताइदिनु न, यहाँ के के कसो हिस्ट्री छ यहाँको?
अब यहाँ एउटा कुटी थियो, कुटी रहेछ। यो 1988 सालमा भीम शमशेरले एउटा नाथ योगीलाई यहाँ एउटा कुटी बनाएर 10.5 रोपनी जग्गा दिएर राखेको रहेछ। र अनि त्यस पछाडि योगी महाराज उहाँको समाधि भयो। उहाँको समाधि भयो अनि योगी महाराज 15 साल र 16 साल 2 वर्ष त्यो यहाँ अर्कै कुटी थियो, एउटा मात्रै कुटी थियो, डाँडो थियो र यहाँ बस्नुभएछ। र यहाँ बसेर अनिखेर योगीजी बस्दाखेरि राजा महेन्द्र आउनु हुँदो रहेछ र योगी त सल्लाह गर्नु दैनिक जस्तो आइरहने। 2 वर्ष चाहिँ त्यस्तो भएछ राजा र योगी गुरु महाराजको। अनि त्यस पछाडि चाहिँ 17 सालमा चाहिँ राजा महेन्द्रले चाहिँ संसदीय व्यवस्था विघटन गरेर चाहिँ अनि पञ्चायत व्यवस्था लागू गर्नुभएको यो योगीजीको चाहिँ यो के अरे सल्लाह अनुसार नै रहेछ। यहीँबाट नै यो नेतृत्व भएको रहेछ। त्यस पछाडि यहाँ अब योगी कोही आउने कोही नआउने, कहिले हुने कहिले नहुने, यस्तै एउटा कुटी मात्रै, केही व्यवस्था छैन। जग्गा चाहिँ गुठीले सबै बेचेर खाएको भएको। अहिले त यी जबरजस्ती कब्जा गरेको छ। अब त्यतिखेर गुठीले भाषाको त्यो पारो अहिले 2 रोपनी 5 आना जग्गा चाहिँ यहाँ कायम छ श्रेष्ठमा है।
पहिला कति थियो पहिला जग्गा यहाँ?
10.5 रोपनी,
10.5 रोपनी जग्गामा यो हाँडी गाउँको कति रोपनी बाँकी छ अब?
अब 2 रोपनी 5 आना।
भनेपछि 7.5 आना जग्गा, 7.5 रोपनी जग्गा यो हाँडी गाउँको गुरु गोरखनाथ मन्दिर नेराखेरको हडपिएको छ। ल,
र अब अलिकति यहाँ चाहिँ त्यस्तै भयो त। र म 2066 सालबाट अनि यहाँ आएर बसेको। बसेपछि अनिखेर चाहिँ यहाँ त्यही कुटी बनाउने नै यिनीहरूले निर्णय गरेका थिए। त्यो कुटीको खर्चले मन्दिर बनाऊ भनेर भन्यो, अनि मन्दिर बनाउन लगाएँ, मन्दिर बनाएँ।
हजुरलाई समावेशी गुरुकुल खोल्न मन छ भने त्यही किसिमका प्रक्रियाहरू गराउने प्रयासमा हुनुहुन्न बाबा?
अब होइन, अब मेरो चाहना त्यही छ होइन। अब अहिले यता आउँछ, अब चाहना त्यही छ। अब साथ सहयोग पाएदेखि गर्ने चाहना चाहिँ त्यही हो र कर्म नै त्यही हो।
भनेपछि समाजको साथ पाउनुभयो भने हजुरले हाँडी गाउँमा समावेशी गुरुकुल चलाउन चाहनुहुन्छ।
हो, एकदम बिल्कुल सही हो।
हवन कुण्ड छ,
यहाँ हवन यज्ञहरू हुन्थ्यो। अब यता आउनुहोस्, यहाँ यो यता पनि छ जग्गा अलिकति
यतापट्टि पनि जग्गा मिचिएको छ, यो सबै जग्गा मिचिएको छ अगाडिसम्म मन्दिरको जग्गा। बाबाजी यता जग्गा कहाँ कहाँ मिचिएको छ देखाइदिनु न।
के यहाँबाट वहाँसम्म यो जग्गा सबै हो। र अनि यो सबै घरदेखि यो सबै हो, यो सबै हो।
कहाँबाट कहाँसम्म मिचिएको? त्यो पनि सबै मन्दिरको जग्गा हो।
त्यहाँ सुनिल कार्की भन्ने यहाँ धनाढ्यले चाहियो।
हजुर
यसले म नआउँदैदेखि जबरजस्ती आफ्नो कुटीकै बाटो बनाएर घर वरपर गरिराखेको छ। मैले कतिचोटि सभालाई यहाँ गुहारेँ यहाँ।
हजुर।
अब धनीका पक्ष नलागेर एउटा जोईको पक्षमा को लाग्छ होइन? आजका जाइन्छ फेरि जन
भनेपछि हजुरले एउटा समावेशी गुरुकुल चलाउन चाहनुहुन्थ्यो, तर यो जग्गा हडपियो, हजुरलाई समावेशी गुरुकुल चलाउन यहाँ दिइएन।
दिएन, सम्पत्ति हड्पिया छन्, काम गर्न दिएन। सहयोग त जहाँ जहाँ भएको सम्पत्ति मात्रै छोड्दै पनि गर्नुहुन्थ्यो, आफ्नो बुद्धिले सकेको गरिन्थ्यो होइन, त्यो पनि दिएन
हो, त्यो पनि
र दिइरहेका छैन।
प्रयास गर्नुभएको छैन यो जग्गालाई आफ्नो बनाउने।
प्रयास गरेको छु। अहिलेको अध्यक्षले मैले सबै मिलाउँछु भनेको चाहिँ हेरौँ, नभए अब मुद्दा लड्नु पर्ला के हो र।
भनेपछि यो आश्रमकै नाममा छ यो जग्गा,
आश्रम हाम्रो लालपुर र सबै आश्रमै हो।
लालपुर्जा जग्गा आश्रमको नाममा छ, भवन अरूकै छ, त्यसको भोग चलन अरू कसैले गरिरहेको छ।
यो पनि देखाइदियो।
यो श्री गोरखनाथ मन्दिर, योगी नरेन्द्रनाथ आश्रम। बाबाजी समयले साथ दियो र भोलि राज्यले साथ दियो भने तल जहाँ त्यो पार्क बनेको छ त्यो पार्कलाई नै भोलिको दिनमा हल जस्तो बनाएर भोलि हजुरले भने जस्तो एउटा समावेशी गुरुकुल भोलि चल्न पनि सक्छ।
हो, त्यही इच्छा चाहिँ त्यही छ। समय आएछ भने त्यो गरिहाल्ने हो
अरू के कस्ता कुराहरू चाहिँ गर्न पाए हुन्थ्यो? जस्तै हामीले केही कुराहरू छुट्यायौँ कि अरू केही कुराहरू अझै केही कुराहरू जोड्न मन थियो कि बाबाजी?
होइन। मुख्य कुरो के छ भने
त्रिशुल निकाल्नु ल, त्रिशुल।
यहाँ बस्नु।
त्यसो बेला हामी यसमै बुझ्नु पर्यो। अब यसमा द्वैतवादी हामी होइनौँ, हामी अद्वैत हौँ होइन। प्रकृति र प्रकाशले हामीलाई भेद गरेको छैन। अब हामीले के भेद गर्ने? यदि अब मनुष्यमा भेद हामी गर्छौँ भने हामी मनुष्य होइनौँ, मेरो चाहिँ विचारमा होइन। मेरो चाहिँ विचारमा धर्म हामीले धारणा गर्न छोड्यौँ। हाम्रो धर्म भनेको परोपकार पुण्यायम पापायम परपीडनम, हामीले यति मात्रै बुझ्नुपर्ने हो। त्यसपछि जो कर्महरू हामीले गरेका हुन्छौँ, पुकाराहरू भगवान्लाई गुरुलाई गरेका हुन्छौँ, त्यो त हामीले धारणा गरेको हुन्छ। धर्म तेरो धर्म मेरो भन्ने कुरा होइन, धारणा गरेको छ कि छैन।
जस्तै अहिले के छ भने हेर्नुहोस्, जसलाई हामी ब्राह्मण भन्छौँ, कथित ब्राह्मणहरू, उहाँहरूलाई संस्कृत वेद पुराण के हो थाहा छैन, उहाँहरूलाई संस्कृतमा लेख्न बोल्न आउँदैन। इभन कि हिन्दू भन्नेलाई पनि संस्कृत वेद पुराणको ज्ञान छैन। एउटा क्रिस्चियनलाई अङ्ग्रेजीको बाइबलको ज्ञान हुन्छ, एउटा मुसलमानलाई उर्दूको तपाईँको कुरानको ज्ञान हुन्छ, तर हामी हिन्दू भनिनेलाई चाहिँ वेदको ज्ञान छैन। त्यसै गरी तपाईँको चाहिँ नि शेर्पा भाषाको मान्छेलाई शेर्पा भाषामा लेख्न बोल्न आउँदैन, त्यो गुरुङ मान्छेलाई पनि गुरुङ भाषामा लेख्न बोल्न आउँदैन, थारूलाई पनि थारू भाषामा लेख्न बोल्न आउँदैन, राईलाई पनि राई भाषामा लेख्न बोल्न आउँदैन। उनीहरू सबैको लिपि हराइसकेको छ। त्यसै गरी तामाङ लगायत जति पनि भाषाभाषीहरू छन्, यी सबै नेपाली मौलिक भाषाहरूको लिपिहरू हराइरहेको छ। यसतर्फ कसैले ध्यान दिँदैन।
यसमा के छ भने नि, हामी धनी छौँ भन्नाले मलाई केलाई चाहिँ हामीले धनी सम्झेको भने नि, हामी नेपाली यति सानोमा यत्रो 125 जातका छौँ, हामी सबैमा आफ्नो एउटा चाहिन्छ के अरे परम्परा र सभ्यता बोकेका छौँ होइन।
सभ्यता छ।
र हाम्रा यी सबै परम्परा र सभ्यतालाई एकै ठाउँमा हामीले सजाएर राख्ने हो भने कति महत्त्वपूर्ण छ होइन। यो सभ्यता बाहिर देशमा त कोही कोहीसँग पनि छैन होइन।
छैन।
अब हाम्रा सभ्यताहरू, हाम्रा संस्कार, जसको सभ्यता र जसको संस्कारहरू त्यो त्यत्तिकै हेरिरहनु जस्तो त्यस्तो मनोमोहक छ नि होइन। हाम्रा नाच गान सारा कुरा एक अर्कामा केही पनि भेद छैन, सबैमा समानता छ है, त्यो कुरो छ। र अनि जति पनि हाम्रा वेशभूषा भाषाहरू छन्, भले प्रयोगमा हामीले एउटा सामाजिक रूपमा एउटा भाषालाई प्रयोग गरौँला, तर हाम्रो सबै भाषाहरू चाहिँ जीवित रहनुपर्छ, लिपिहरू जीवित रहनुपर्छ। ती जीवित रह्यो भने नि हामी जीवित रहेको मान्नुपर्छ हामी
नेपालका प्रत्येक स्कुलहरूमा पहिला चाहिँ नीति शिक्षा, संस्कृत शिक्षालाई अनिवार्य गर्नुपर्छ भन्ने विषयमा यहाँ के धारणा छ?
होइन। संस्कृति पहिलो पढाइ नै संस्कृति पढाउनुपर्छ।
पहिलो पढाइ नै संस्कृत पढाउनुपर्छ
अब संस्कृति वेद नपढेको त मान्छे मान्छे होइन त। त्यो जतिसुकै सजिएर हिँडोस्, जतिसुकै बङ्गलामा बसोस् होइन, आकाशमा उडिरहोस्, त्यो अर्कै ठाउँ हो। तर जसलाई वेदको अलिकति ज्ञान, तत्त्वज्ञान जसलाई छैन, त्यो सही मान्छे हुनै सक्दैन त्यो। त्यस कारणले हामीले बालक बच्चामा नै छोरालाई र छोरीलाई हाम्रा दुइटै स्कुलमा हुनुपर्छ, विद्यालय हुनुपर्छ, छोराको अलग छोरीको अलग, अनुशासनबद्ध।
भनेपछि
7 वर्ष पुगेपछि बच्चालाई राज्यले जिम्मा लिने हो। बाबुआमाका छोराछोरी हुँदैनन्, राज्यका छोराछोरी हुन्छन्। राज्यले त्यसको व्यवस्था गर्नुपर्छ। अब उहाँले गर्छन् गर्दैन, गर्ने के गरी गर्लान्, कसरी गर्लान् होइन, त्यो सारा व्यवस्था राज्यले गर्नुपर्छ। छोरीलाई पनि वेद पढाउनुपर्छ, छोरालाई पनि वेद पढाउनुपर्छ। छोरीलाई वेद पढाउनु अनिवार्य छ।
छोरीले त रुद्रीको जलसम्म छुन दिँदैनन् गाउँतिर, वेद पढ्नु त परै जाओस्।
छोरीलाई वेद पढाउनु पर्छ, किनभने मैले मेरी छोरीलाई वेद पढाएँ भने मेरी छोरीले आफ्ना सन्तानलाई त्यो संस्कार दिन्छन् होइन। अब मैले मेरी छोरीलाई केही पनि पढाएर पक्क लाटो बनाएँ भने त्यो मेरी छोरीले के संस्कार दिन्छ? संस्कार दिने नै आमाले हो होइन।
हो
मेरी छोरी त भोलि आमा बन्छिन्, अनि उनले आफ्नो सन्तानलाई संस्कार दिनु पर्यो। त उनलाई नै कुनै किसिमको ज्ञान छैन भने के संस्कार दिने? छोरीलाई अनिवार्य वेद पढाउनु पर्छ,
हजुर।
छोरालाई पनि वेद पढाउनु पर्छ, ज्ञान दिनुपर्छ। पछाडि गएपछि आफ्नो
जस्तै गुरुकुलहरूमा अहिले के छ भने गुरु महाराज, पहिला पहिलाका गुरुकुलहरूमा जस्तै विश्वामित्र गुरुकुल, वशिष्ठ गुरुकुल, सान्दीपनि गुरुकुलमा कुनै जाति विभेद छैन। त्यहाँ तपाईँका कला संस्कारहरू, सङ्गीत, पञ्चे बाजा, तपाईँको कपडा बनाउन, लुगा बनाउन, जुत्ता बनाउनदेखि हरेक कलाहरू सिकाइएको छ त्यो गुरुकुलहरूमा। अहिले हाम्रो गुरुकुलहरूमा कुनै प्रकारको सिपहरू सिकाइँदैन। तपाईँको सिपहरू नसिकिसकेपछि अब हाम्रा जनशक्तिहरू कसरी एउटा देशलाई चाहिँ काम गर्न सक्ने खालका होला नि त।
अब यो कुरो संस्कृति कसले पऱ्यो भने अहिलेको चाहिँ अवस्थामा संस्कृति विद्या जो छ हाम्रो देशमा यो सबै ब्राह्मणसँग छ, होइन त है।
हजुर हजुर
अब के छ भने यो कुरो सबै जसले जान्दछ त्यसैले नै गरे हुन्छ, नजान्ने त केही पनि गर्दैन, हो कि होइन?
हजुर हो।
अब यो कुरो चाहिँ म के अनुरोध गर्छु भने हाम्रो जुन ब्राह्मणहरू अथवा संस्कृतिविदहरू जो हुनुहुन्छ उहाँहरूबाट अथवा तपाईँहरूबाटै हुनुपर्छ,
जस्तै तपाईँको हामी भन्छौँ नि वीणा भेरी मृदङ्गका हलकला गीतम च नृत्यम भनेर भगवान्को पूजा गर्दाखेरि पञ्चेबाजा बजाउने त्यहाँ चलन छ।
अरूले सक्दैन भने अरूले गर्दैन भने
तर हामीले पञ्चेबाजा भनेको चाहिँ अछुतले बजाउने भनेर हामीले नराम्रो तरिकाबाट त्यसलाई हेरेका छौँ। एक त बजाउनलाई पनि नराम्रो, आखिर शङ्ख फुक्नेले पनि उही पेटे पाल्नलाई शङ्ख फुक्या हो, पञ्चेबाजा फुक्नेले पनि उही पेटे पाल्न पञ्चेबाजा फुक्या हो। शङ्ख फुक्ने चाहिँ शुद्ध भयो, पञ्चेबाजा फुक्ने अशुद्ध कसरी भयो?
त्यो त कुरै भएन। अहिले ऊ छेत्री बाहुनहरू जाइँदो गरी, छेत्रीहरू बाहुनीहरू जाइँदो गरी पञ्चेबाजा बजाएर नरसिंह फुकेर दमार टकेर हिँडेको
हिँडिरहेछन्। तर दलितहरूलाई वेद पढ्न भने दिँदैनन्।
अब उसलाई फेरि बेच पर्ने नदिने उसलाई होइन, त्यो कुरो हुनु हुँदैन।
ल हेर्नु,
अब ब्राह्मणको छोरो र कामी दमाई कुली सार्कीको छोरो सँगै बसेर वेद पढ्नुपर्छ, एउटै भान्सा लहरै बसेर खानुपर्छ। अब भेद गर्न पाइँदैन।
योगी नरनाथले यही बाटो देखाउनु भएको हो। काट्नु होला है
यो अन्याय हो, यो अपराध हो। समाजलाई हामीले सभ्य बनाउने हो। त्यो कामी पनि ब्राह्मणको ब्रह्मको छोरो हो, त्यसलाई पनि ब्राह्मण बनाउने हो।
यति निरीक्षण लिएर तर पार्कमा पनि गएको। जस्तै योगीजीले हरेक प्रदेशमा हरेक क्षेत्रमा उता हेर्नु बाबा, जस्तै योगीजीले चाहिँ धेरै ठाउँमा हवन गर्नुभएको छ, कोटिहोम लगाउनु भएको छ। जहाँ जहाँ योगीजीले कोटिहोम लगाउनु भयो ती ती ठाउँहरूको संरक्षण गरेर त्यहाँ विभिन्न प्रकारका जुन योगीजीको जुन कन्सेप्ट थियो सिपमूलक गुरुकुलीय शिक्षा, समावेशी सिपमूलक गुरुकुलीय शिक्षा, त्यसको प्रवर्धन गर्नको लागि जहाँ जहाँ उहाँले कोटिहोम गर्नुभएको छ ती सबै ठाउँहरू सुरक्षित छन् कि छैनन्?
अब त्यो कुरो ठाउँ त सुरक्षित नै छन् होइन। अब सबै ठाउँमा हाम्रा नाथ योगीहरू हुनुहुन्न होला, म पनि सबै ठाउँमा पुगेको छुइनँ।
हजुर
तर योगीजीको नामबाट त्यहाँ भगत जगत समाजहरूले त्यसलाई जीवित अवस्थामा नै राखेका छन्।
राखेका छन्। अब तर ठाउँ त जीवित रह्यो, तर संस्कार र शिक्षालाई पनि जीवित राख्नुपर्ने हो।
त्यसलाई त अब अरू उजागर गर्नु पऱ्यो नि त।
गुरु गोरखनाथको बारेमा त हरेक नेपालीलाई बताइनु पर्ने हो। किन बताइँदैन? पशुपतिनाथको बारेमा किन पढाइँदैन? स्वयम्भूको बारेमा किन पढाइँदैन? बौद्ध गुम्बाको बारेमा किन पढाइँदैन? मुक्तिनाथको बारेमा किन पढाइँदैन? प्युठानको स्वर्गद्वारको बारेमा किन पढाइँदैन? ताप्लेजुङको पाथिभराको बारेमा किन पढाइँदैन? हाम्रा जति पनि मौलिक धर्म संस्कृति मान्ने सम्पदा क्षेत्रहरू छन् तिनको बारेमा हाम्रा बालबालिकालाई किन पढाइँदैन?
अब यसो अब यी कुराहरू के पऱ्यो भने नि, अघि नै मैले भने हाम्रो चाहिँ बारा क्षेत्रको चाहिँ भारतमा किन लेखिएन होइन, धादिङको चाहिँ सल्यानटारको चाहिँ जहाँ फटी खम्बा जुन खम्बाबाट भगवान् प्रकटबाट चाहिँ हिरण्यकश्यपलाई वध गर्नुभयो जुन ठाउँ अहिले पनि ठाउँ छ त्यहाँ, यी कुराहरू किन लेखिएन भन्दाखेरि यो कुरो के पऱ्यो भन्नु होला भने अब भन्ला मिल्ला नमिल्ला त्यो आफ्नो ठाउँमा छ।
किन हामी रोम र इटलीको कुराहरू यहाँ पढाउँछौँ?
मेरो चाहिँ आफ्नो त्यो अनुभवमा चाहिँ त्यो भारतले दोहन गरेको हो, नेपाललाई
भारत नेपाललाई दोहन गर्छ
दहन गरेको हो।
हजुरको भनाइअनुसार।
त्यो भारतले दहन गर्यो होइन। किनभने अब जब मथुरा र वृन्दावनको वर्णन गरिन्छ भने होइन, बाराक्षरको वर्णन किन गरिँदैन त्यहाँ सँगसँगै होइन, भक्त प्रहलादको वर्णन गरिन्छ भने त्यो फटी खम्बाको चाहिँ किन वर्णन गरिँदैन होइन।
हजुर हो।
गएर हेरे हुन्छ, ठाउँ अझै पनि छ त्यहाँ जस्ताको तस्तो छ।
प्रहलादको चरित्र भएको भगवान नृसिंह आएको ठाउँ भनेको धादिङ जिल्लाको सल्यानटारको एउटा क्षेत्र हो। यो चाहिँ मान्छेले नबुझेको मात्र हो। हजुरले आफै रिसर्च गरेर ध्यान पत्ता लगाएर तपाईँले त्यो ठाउँको अध्ययन गरेर आफूले यो कुरा भन्नुभएको हो र यो कुरा सत्य पनि हो बाबा, किनकि सृष्टिको जुन प्रारम्भिक चरण छ त्यो नेपालबाटै सृष्टि सुरु भएको हो र त्यो कथा सत्ययुगको हो।
त्यो यस्तो रहेछ त्यहाँ त नि, त्यो सल्यानटार पनि पोखरी रहेछ।
हजुर।
भगवान् त्यहाँ चाहिँ राज गर्नुभएको रहेछ शेष शैयामा। अनिखेर भगवान् कहाँ छ भने यही खम्बामा छ भनेपछि भगवान्ले पोखरी फुटेर शेष चाहिँ भूमि रूपमा भगवान् चाहिँ माथि प्रकट भएर चाहिँ हिरण्यकश्यपलाई वध गर्नुभएको।
जस्तै अब योगी सम्प्रदायमा, यो नाथ सम्प्रदायमा हाम्रो जुन नेपालमा अब नयाँ नयाँ साधुहरू क्रममा अहिले नाथ सम्प्रदायलाई एक किसिमको युवा साधुहरूको नेतृत्व व्याघ्र वीरनाथजीले गरिरहनु भएको छ। एक किसिमको जहाँ जहाँ योगीजीले हवन गर्नुभएको छ ती ती ठाउँमा पुग्ने, ती क्षेत्रको बारेमा अवलोकन गर्ने, संरक्षण गर्ने विषयमा उहाँले काम गरेको देखिन्छ। कतिको आश गर्नुभएको छ हजुरले व्याघ्र वीरनाथज्यूबाट?
अब यसो, अब अहिलेको हाम्रो अवस्थामा अलिकति चाहिँ के गरौँ भनेर चाहना राख्ने हो भनेदेखि एउटा गर्न सक्ने चाहिँ क्षमता ऊर्जा भएको नि गुरुभाइ हुनुहुन्छ होइन। अब उहाँ गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, अनुभव बटुल्दै हुनुहुन्छ होइन। त्यसलाई हामी सबैसँग साथी छँदैछौँ, त्यो भन्ने कुरै परेन। अहिले राम्रै छ, आशा राखेको छु। सम्प्रदायको केही अस्तित्वमा अगाडि आउँछ है भन्ने आशा राखेको
होइन, बृहद आध्यात्मिक परिषदको बारेमा छलफल चलाउने जोगी यहाँ नेपालमा थिएनन्। कम्तीमा उहाँले बृहद आध्यात्मिक परिषदको बारेमा छलफल चलाउनु भएको छ। गुरु गोरखनाथका योगी नरनाथजीले लेखेका ग्रन्थहरूको बारेमा छलफल चलाइरहनु भएको छ। एउटा जाग गोरक्ष जाग भन्ने किसिमको एउटा राष्ट्रव्यापी अभियान पनि उहाँको देखिन्छ।
ठिक छ, धन्यवाद। राम्रो छ, ठिक, राम्रै काम भइरहेको।
समग्रमा अब यो हाँडीगाउँ मन्दिरमा योगी नरनाथज्यूसँग राजा महेन्द्र परामर्श लिन आउनुहुन्थ्यो भन्ने हजुरले यहाँ सुनाउनु भयो। र यहाँ कति हजार वर्ष पुरानो शिलालेख पनि छ भन्नुभयो यहाँ पुरानो।
होइन होइन, योगीजीले लेख्नुभएको शिलालेख
ए, योगी नरनाथज्यूले लेखेको शिलालेख यहाँ छ।
छ मन्दिरभित्र राखेको।
अब अन्तिममा केही हजुरलाई केही भन्न मन छ? यो आश्रममा केही सहयोगको हजुरले अपेक्षा गर्नुभएको छ जनताहरूबाट? के तपाईँले यहाँ समावेशी गुरुकुल बनाउँछु भन्नुभयो, यत्रो यत्रो जमिन रहेछ, यो जमिनलाई नै यो जमिनलाई गुरुकुलकै एउटा भोलि बच्चाहरू खेल्ने घुम्ने का रूपमा राखेर यहाँ हजुरसँग भएका भौतिक पूर्वाधारमा 15वटा 20वटा बच्चाहरूलाई राखेर समावेशी गुरुकुलले शिक्षा चलाउन सकिन्छ?
अब मेरो चाहना हेर्नु न, अब अहिले यी बच्चा कुदिरहेका छन् होइन त, होइन त, कुदिरहेका छन्।
हजुर हजुर, हो हो
अब यिनलाई म वेद पढाउन चाहन्छु कि यिनीलाई हो, अरूलाई पढाउने होइन नि, होइन।
हो हो,
अब यी बच्चा यसरी कुदिरहेका छन् होइन, रमाइलो।
हजुर,
यिनलाई अब यिनीलाई नै वेद पढाउने हो नि, म अरूलाई त होइन।
होइन,
मेरो चाहना चाहिँ त्यही हो। यसरी कुदेका यी हाम्रा बच्चा हुन् कि, अब यिनलाई वेद पढाउने हो भने यी कस्ता हुन्थ्यो होला होइन, नपढाउँदाखेरि यी कस्ता होलान्।
हो हो।
अब हामी यही विचार गर्छौँ।
भनेपछि हजुरले निकट भविष्यमा यहाँ स्थानीय बालबालिकालाई वेद पढाउने किसिमको पनि एउटा
त्यो चाहनै त्यही हो, कर्मै त्यही हो, इच्छै त्यही
कर्म थियो भन्नुपर्छ। त्यताको जग्गाहरू तपाईँलाई मिलाइदिए भने अलिकति सानसानो आवास जस्तो बनाएर हजुरले यहाँ समावेशी गुरुकुल चलाउन चाहनुहुन्छ।
हो।
बाबाले यहाँ समावेशी गुरुकुल चलाउन चाहनुहुन्छ, हरेक प्रकारका जाति विभेद रहित हरेक जात जातले पढ्न मिल्ने, किनकि हाम्रो वेदले पनि कुनै जातले पढ त्यो जातले नपढ भन्न भनेको छैन। र यस्ता समावेशी योगी सज्जनमा गई तप बस्यो ढोङ्गीको नै धाम छ भने जस्तो यस्ता किसिमका समावेशी उच्च विचार राख्ने साधुहरू ओझेलमा पर्ने, जाति विभेद गर्ने साधुहरूको संसारमा वाहवाही भएको देख्दै गर्दाखेरि हामीलाई पनि बडो अचम्म लाग्छ। र यो योगी नरनाथ मन्दिरको जुन यो परिसर छ, यो परिसर काठमाडौँ महानगरपालिका वार्ड नम्बर 5, यो हाँडीगाउँ पञ्चधारा जोगीकुटी भन्छन् यसलाई, र यो गुरु गोरखनाथको मन्दिर छ। यहाँ हजुरले केही अरू मन्दिरहरू केही अझै पूर्वाधारहरू थप्ने विचारमा हुनुहुन्छ? हाम्रा दर्शकहरूसँग केही सहयोग चाहनुहुन्छ भने हजुरले भन्न सक्नुहुन्छ बाबा।
अब खास गरी यहाँ अरू मन्दिरै खास अब त यहाँ माथि यहाँ जग्गा पनि छैन है। अब मुख्य गुरुको मूर्ति मन्दिर त्यहाँ बनाइयो र अरू देवताहरूको मन्दिर चाहिँ मूर्ति यसरी यहाँ राखेको छु। र यहाँ अलिकति सजाएर बनाउने भन्ने कुरो थियो, बनाइदिएन, बजेट चाहिँ खाएँ होइन। अब यो पनि त्यत्तिकै रह्यो, अहिले अपमान जस्तो भइरहेको छ। अबको बजेटमा राम्रो कलाकृति बनाइदियो भने
यहाँ शिवजीलाई जलधारा गर्ने ठाउँको अभाव देखियो गुरु महाराज।
त्यो कुरो हो। शिवजीको जलधारा गर्ने यहाँ बनाउने जस्तो लागेको छ एउटा घटी चाहिँ राम्रो हुन्थ्यो होला।
होइन, मध्यमा हुँदा राम्रो होला। यो त्यो जहाँ उतापट्टि खाली छ नि, त्यो एकदम आग्नेय कोण राम्रो हो नि, त्यहाँनिर शिवजीको हुने राम्रो हुन्थ्यो। त्यहाँ चाहिँ के त्यहाँ दर्शन गरेर माथि आउने हुन्थ्यो होला।
अब विचार गरौँ,
ठिक त्यहाँ मध्य भागमा बनाएर तपाईँको छाता जस्तो लगाइदिएर बिस्तारै यो आश्रमकै प्रपर्टी हो, आश्रमलाई नै सरकारले बनाइदियो, सहयोग गर्यो भनेर बुझ्दा पनि भयो गुरु महाराज।
त्यो गर्न पनि त त्यही नै हो। एउटा लाइनले गरेको त्यो चाहियो। अब भनौँ अब यहाँ भवन बनाएर विद्यार्थीले पनि अब विद्यार्थीलाई चलाएर गर्नु पाए पूजापाठ तिनीहरूले गरिहाल्छन् नि।
पिपलको वृक्ष रहेछ, पिपल काट्नु होला, एडिटिङ गर्नु मिलाएर।
वेद पढेका हुन्छन्, अर्का त यहाँ कर्म गरेका हुन्छन्, हवन गरेका हुन्छन्, यज्ञ गरेका हुन्छन्, त्यो इच्छा हो। अब यहाँ अहिलेको सजो भनिने कुरो छैन। गुठी भनेको धर्म मास्ने संस्था हो।
अहिलेका राजनीतिक नेताहरूले देश बनाउने काम गरिरहेका छन् कि देश बिगार्ने काम गरिरहेका छन् बाबा?
देश बिगा सपार्ने काम गरेको भएदेखि यो असन्तुष्टि यति देखिन्थेन नि। त्यस कारणले देश सुधार्ने काम गरेका छैनन्, अधर्मी काम गरेका छन्, ती गर्नै नहुने कर्म गरेका छन्। अब के भन्ने, अब
जस्तै के के काम चाहिँ यिनीहरूले गर्न नहुने काम गरे भनिदिनु पर्यो बाबा।
सबै थोक गरे, देश बिक्री गरे भने अब बाँकी के रह्यो? धर्म समाप्त पारे, देश बिक्री गरे, अब के चाहियो यहाँभन्दा भन्नु?
अब कस्तो हुनुपर्छ त राजनीति?
वैदिक साम्यवाद हुनुपर्छ, सोझै सोझै एकैचोटि वैदिक साम्यवाद।
वैदिक साम्यवाद हुनु। वैदिक साम्यवादमा के के हुन्छ?
देश सबैले पढ्न पाए, समानता सबैमा एउटै भयो, भेद केही पनि भएन,
हजुर हजुर,
राज्य नै समानतामा गयो,
राज्यमा सबैको अधिकार समान भयो।
सब समानता, त्यो केही पनि छैन, कसैले कसैलाई केही भन्ने आवश्यकता त्यति छैन, पुलिसको आवश्यकता छैन, सैनिकको आवश्यकता पर्दैन। वैदिक साम्यवादमा किन चाहियो प्रहरी? चाहिँदै चाहिँदैन, अपुग भन्ने कसैलाई पनि छैन।
अब विभिन्न धर्मका नाममा सङ्गठन खोल्नेहरू मान्छेहरूलाई नै ससिल भाषामा बोल्न, वेद पुराणको बारेमा अध्ययन भएको हुँदैन। उहाँहरूले धर्मको नाममा उत्तेजित कुरा गरेर समाजलाई भिडाउने, लडाउने, यो त्यो धर्मको नाममा लडाउने काममा अग्रसर, शस्त्र प्रयोग गर्नुपर्छ, कुट्नुपर्छ भन्ने किसिमका कुराहरू पनि आउँछन्। अब के भन्नुहुन्छ हजुर?
अब यसमा के छ भने नि, धर्म भनेको धारणा गर्ने हो। के धारणा भन्ने भने वेदलाई धारणा गर्ने हो हामीले, होइन? वेदलाई धारणा गर्ने हो हामीले। हामीले भगवान्का मठ मन्दिरहरू बनाएर जुन किसिमका पुकाराहरू गरिरहेका छौँ त्यसलाई धारणा हामीले गर्ने हो। यसमा खलल पुग्नेहरू सबै धर्मका विरोधी हुन्। यो र ऊको सवाल त्यहाँ छैन। धर्म भने व्यक्तिगत कसैको हुँदैन, पदाको पाठ।
यो देशलाई जस्तै अब एउटा कुरा सोध्छु बाबा, गाँजाको विषयमा पनि कुराकानी गर्नै पर्यो। जस्तै तपाईँको अमेरिकामा गाँजा लिगल छ, विभिन्न देशहरूमा गाँजा लिगल छ। गाँजाबाट विभिन्न प्रकारका प्रोडक्टहरू बनाएर उनीहरूले व्यापार गरेर खर्बौँ लगानी उनीहरूले भित्राइरहेका छन्, सामानहरू बेचेर पैसा भित्राइरहेका छन्। तर हाम्रो नेपालमा किन गाँजालाई ब्यान गरिएको होला? यसलाई किन व्यावसायिक खेती गर्न नदिएको होला?
यो कुरो तपाईँले प्रश्न नगरे भए हुन्थ्यो। अब गजडी भन्लान् होइन। सबै कुरालाई विचार गरेर हेर्ने हो भने गाँजाबाट अर्थतन्त्र कति हुन्छ भन्ने कुरो ठेगानै लाग्दैन। हाम्रो नेपालको बजार खोज्न कहीँ जानु पर्दैन, भारतका जोगीले नै खाएर सिद्ध्याइदिन्छ होइन।
हजुर,
अब अर्को कुरो के भने गाँजाको अब त्यो ऊबाट बोक्राबाट कपडा नै बन्छ, दानाबाट तेल नै बन्छ है, त्यो कुरा। अनि अर्को कुरो के छ भने अब गाँजा खाएर मान्छे बिग्रिन्छ उर्छ भन्ने कुराहरू, यी कुराहरू छन्। त ती कस्ता हुन्छन् भने अब घरमा काम केही पनि गर्नु परेका फुर्सदिला मान्छे पनि हुन्छ नि, त्यो एउटा वर्ग त्यो हुन्छ। अर्को वर्ग के हुन्छ भने युवाहरूमा केटाहरूमा पनि कहीँ पनि काम नपाएपछि आवारा जस्तो भएर घुमी खानु परे पनि हुन्छ, त्यो अवस्थाको पनि छन् नि, सबै नहोलान् होइन।
हो हो हो।
ती कहाँ जाने है त्यो कुरो। अनि ती मठ मन्दिर धाउँछन् है, त्यो हुन्छ। अब त्यो कुरो गाँजा खानालाई फ्री गरिदिए हुन्छ, तर एउटा मर्यादाहीन भएर खाने होइन होइन। प्रत्येक व्यक्तिले आफ्नो अस्तित्व, आफ्नो इज्जत र आफ्नो जीवनलाई हेरेर
होइन, यो सामान्य खाना खुला गर्ने भन्दा पनि यसलाई चाहिँ नि गाँजाको प्रोडक्टहरू बनाउने, यसका औषधिहरू बनाउने यो विषयमा चाहिँ बहस गर्न खोजेको हो।
हरेक उपाय छन्, हरेक उपाय छन्। त्यो गाँजा क्या, त्यो गाँजाको तेल निकालिदिनु न,
गाँजाको तेल निकाल्ने हो भने यसो अन्य आयातित तेलहरू खान पर्थेन।
सट्टै तेल निकालिदिनु। त्यो गाँजाको तेल निकालेपछि त्यो धेरै महँगो हुन्छ। पैसा कमाउने बाटाहरू हुन्। अब यसको परिचयमा नजाउँ, जस्तो अगाडि होला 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 होला।
अब समग्रमा गुरु गोरखनाथले दिएको वरदानले चलेको यो देश नेपाल, र यहाँ गुरु गोरखनाथको शिक्षाको बारेमा स्कुलहरूमा नपढाउँदै गर्दाखेरि हामीले आफ्ना बालबच्चाहरूलाई कुन विधि अथवा कस्तो माध्यमबाट हाम्रा मौलिक संस्कृतिहरूको बारेमा, हाम्रा धार्मिक पर्यटकीय क्षेत्रहरूको बारेमा, हाम्रा मौलिक भाषाहरूको बारेमा यसलाई जोगाउनको लागि के कर्म गर्नु पर्ला?
अब यस होइन, यो विषयमा त अब सरकार नै सक्षम हुनु पर्यो, सरकारी योजना हुनु पर्यो र जनताले पूर्वाधार हुनु पर्यो। यो एउटा दुईटाले एउटा यो थालनी गरेर जाने गरी यो कुरो हुँदैन।
अन्तिममा हजुरले नेपाली जनतालाई गहन कुरा धर्म, संस्कृति, अर्थतन्त्र, राजनीति, परराष्ट्र नीति आदि इत्यादि मिलाएर अन्तिममा यी तमाम जनतालाई के भन्न चाहनुहुन्छ यो हाँडी गाउँको यो गोरखनाथ मन्दिरको परिसरबाट?
म जनतालाई के चाहन्छु, म देशमा के चाहन्छु भने यो देश सम्पन्न, विश्वमा सम्पन्नशाली र विश्वमा समृद्धिशाली भएको देखेर मर्न मैले गहिरो चाहना राखेको थिएँ। र मेरो चिन्तन आज नयाँ मात्रै नभएर पुरानो चिन्तन हो। यो देश समृद्धिशाली होस्, सम्पन्नशाली होस्, यहाँका जनताहरू सदैव हाँसिरहुन्, यस्तो लाग्थ्यो। किनभने हामीसँग प्राकृतिक सम्पत्ति पनि थियो, नभएको होइन। र म त्यो चाहन्छु। र एकत्र धर्म भनेको धारणा गर्ने हो, होइन? जुन धर्मले गर्दाखेरि हामी यस पृथ्वी रूपमा अहिले मनुष्य रूपमा गएर धर्मका कुरा गरिरहेका छौँ, विभिन्न कुराहरू गरिरहेका छौँ, होइन? यो कसरी हामी आयौँ, कसरी हामी बन्यौँ अथवा यो के हो भन्ने एउटा तत्त्वलाई पनि बुझ्नुपर्छ र वेद पढ्नुपर्छ सबैले। धर्म सबैको एउटै हो, दुईटा भन्नु चाहिँ यो अज्ञानता हो, यो मूर्खता हो, यो अहङ्कारता हो, यो नजानेको, यो नबुझेको हो। यो धर्म दुईटा छैन, प्रकृति र पुरुष एउटै छ भने हाम्रा धर्म दुईटा हुन सक्दैन। धर्म पृथ्वीका प्राणीहरू सबैको एउटै हो, मनुष्यहरूको धर्म केही फरक पर्दैन। जातभातमा भेद हुँदैन, सफा सुग्घर पवित्र सबैले हुनुपर्छ, होइन? जो अपवित्र भएर बस्छ त्यो सानो जातको हो, जो पवित्र भएर बस्छ त्यो ठुलो जातको हो। यो देशको जाने कल्याण होस्, जनतामा सदा सद्बुद्धि आओस्, राष्ट्र र धर्मप्रति सबैले माया गरून् एकै किसिमले, र यसको कल्याण होस् र गुरु गोरखनाथले हाम्रो रक्षा गर्नुहुन्छ भने मलाई विश्वास छ।
यो मन्दिर कति वर्ष पुरानो हो?
यो त अब 1.5 वर्ष जस्तो संस्था भने 88 साल, 1988 साल।
होइन, पुरानो मन्दिर संस्था भन्नु न। 1928 सालमा स्थापना भएको। ल आउनु, क्लोजिङ गरिदिनु, हातमा निकाल्नु है, यो त्रिशुल निकाल्नु है त। आदरणीय दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो योगी नरेनाथ आश्रम गुरु गोरखनाथ मन्दिरका प्रमुख योगी विश्वनाथजी महाराज। हामीले उहाँसँग योगीजीको बारेमा कुराकानी गऱ्यौँ, नाथ सम्प्रदायको बारेमा कुराकानी गऱ्यौँ र विविध कोणबाट कसरी उहाँको यो आश्रमको जग्गा पनि मिचिएको रहेछ, धेरैभन्दा धेरै जग्गा रहेछ, तर त्यो आश्रममा उहाँले समावेशी गुरुकुल खोल्न खोज्नु भएको रहेछ। तर यहाँ विभिन्न किसिमका के भन्छ अतिक्रमणका कारणले गर्दाखेरि यो ठाउँमा विकास अवरोध भएको रहेछ, गुरुकुल चलाउने शिक्षा दिने कुरामा अवरोध भएको रहेछ भन्ने कुरा उहाँले खुलाउनु भएको छ। र यहाँहरू पनि यो 1988मा स्थापना भएको यो मन्दिरमा कुनै प्रकारका सहयोगहरू गर्न चाहनुहुन्छ भने यहाँहरू पाल्नुहोला भन्दै यहाँहरू सबैलाई धन्यवाद। ओम आदेश, जय गोरख, जय नेपाल।